विश्वमित्रसँग भेटघाट भयो, त्यो खुसीको कुरा हो। त्यसलाई हामीले खुसीको रूपमा लिनुपर्छ। यो परिवार सेवा समाज किन पछाडि पऱ्यो भन्ने कुरामा भाइहरूले सबै कुरा राखिदिएको छ। अदालतमा मुद्दा परिसकेपछि बीपी परिवार सेवा समाजलाई विधिपूर्ण मान्यता दिएर बीपीको नेतृत्वमा भदौको 14 गतेभित्र अधिवेशन गरिसकेपछि यो संस्था जीवित रह्यो। भदौ 15 गतेभित्र अधिवेशन गरिसकेको हुनाले यो संस्था चाहिँ खाली हुने भएको हुनाले अहिले मेचीदेखि महाकालीसम्मका टोलहरू सबै ठाउँमा परिवार सेवा समाजले भेला गरेर साधारण अधिवेशनमा लागिरहेको छ। त्यो संस्था केन्द्रीय लागिरहेको छ। अब यहाँ हाम्रो बारेमा कुरा कस्तो छ भने हाम्रो जिल्लामा मेरो निवेदन के छ भन्नुहुन्छ भने जस बेला हामी थियौँ युवाहरू थिएन, तिमी बच्चा थियौ। अहिले तपाईँहरू अगाडि बढ्नु भएको छ, हामी तपाईँहरू पछाडि हामी बुढाहरू छौँ नि। लिउनुहोस् नेतृत्व, बढ्नुहोस् अगाडि। हामीसँग पीडा छ, 38 छ, 34 छ, दलितहरूका भाग्यरेखाका इतिहासकार हामी छौँ। तपाईँ नेतृत्व लिएर अगाडि बढ छैन। कसरी बनाइदिएका छन् भने म विषयवस्तुभन्दा बाहिर जान्छु। म अचम्मले मरेको छु यी केटाहरूको फेसबुकमा त्यो होडबाजीले गर्दाखेरि। जुन बेला बिउ खाने पशुले मान्यता पाएको छैन त्यो बेलाको पीडा दिनुभयो भने तपाईँ त अहिले स्वर्गमा हुनुहुन्छ। तपाईँले जे लेखे पनि ठुलो छ, जे गरे पनि ठिक हुन्छ। पीडा त हामीसँग छ नि। हाम्रो पुर्खाले जदौ सरकार भनेर ढोग दिएर क्षेत्री बाहुनले कमिसनको वर्ष दिनमा उनीहरूलाई पुरस्कार दिने चलन थियो। डोटी र डडेलधुराको इतिहासमा जुन दमाई कामीले जदौ सरकार भनेर ढोग दियो उसलाई इमान्दारीपूर्वक उनीहरूले क्षेत्री बाहुनले पैसा दिने चलन थियो। मैले नै बुझ्या होला, तर मेरो पूर्वजले त्यो पीडा गरे सभासदी दिन्थ्यो।
सभासदी।
र अहिलेको पीडा चाहिँ 21औं शताब्दीको सन्देश के छ भने चाहिँ 21औं शताब्दीको सन्देश छुवाछुतमाथि पूर्ण वञ्चितका लागि दलित एकता हो। जबसम्म दलित एकतामा तपाईँ जग्गा विभाजित हुनुहुन्छ तपाईँको कहिले मुक्ति हुनेछ? तपाईँको फेसबुकबाट मात्र मुक्ति हुन्छ, व्यवहारमा मुक्ति हुने छैन। हाम्रो छुवाछुतको पीर मार्गमा परेका पीडित समुदायको जबसम्म हामी जातीय एकता गर्न सक्छौँ, साझा मुद्दा बनाएर साझा एजेन्डा लिएर हामी गैर दलितसँग मुकाबला र राज्यसँग र राज्यले दिएको नीति नियमसँग मुकाबला गर्न सक्यौँ भने चाहिँ मात्र हाम्रा अधिकारहरू सुनिश्चित हुन सक्छ, नत्र हुन सक्दैन। परिवार सेवा समाज किन गठन? यहाँ एमाले बन्नका लागि परिवार सेवा गठन होइन, माओवादी बन्नका लागि होइन, काङ्ग्रेस बन्नका लागि होइन, जातिगत एकताका लागि परियार जातिको जनसङ्ख्याको जनगणना गराउने, परियार जातिका थरगोत्रको पहिचान गराउने, परियार जातिसँग भित्रका भएका कल्चरहरू सिपहरूको त्यसको आधुनिकरण गर्ने, पुर्खाको नराम्रो कर्मलाई त्यागेर त्यहीलाई रूपान्तरण गरेर नयाँ आधुनिक नेपालको निर्माणसँग हाम्रो इतिहासलाई जोडेर लैजानका लागि परिवार सेवा समाज हो। यहाँ कम्युनिस्ट काङ्ग्रेस बन्नका लागि परिवार सेवा समाज होइन। यदि तपाईँ राजनीति गर्नु चाहनुहुन्छ भने त्यस्ता खाले विचार गर्ने मान्छेले यो संस्थामा नबसे पनि हुन्छ। राजनीति गर्ने आफ्नो ठाउँमा छ, पाटा छन्, लाग्नुहोस्, तर संस्था विशुद्ध बचाएर राख्नु। यहाँ इतिहास हुन्छ। मेरो गणेश सरलाई म सम्बोधन गर्नुपर्छ, साहित्य समाजका महासचिवले कुरा राख्नुभयो, तिखे नगार्ची पढाइ इतिहास छ, मसँग फोटो छ, म सरलाई फोटो दिन्छु। डोटीको इतिहासको बारेमा तेरा घर काङ्ग्रेस पसौ भन्ने बेला 7 सालमा भनेको थियो, के हो त्यो बुझ्नु भएको छ? क्षेत्री बाहुनलाई काङ्ग्रेस पसौ भन्ने होइन, तेरो घरमा खण्डे दमाई पसोस् भने हो, तेरो घरमा इन्द्रवादी पसोस् भनेको, तेरो घरमा किरो लोहार पसो भनेको। त्यो बेलाको डोटी काम गर्नुहुन्छ। डोटीको इतिहासमा 2007 सालको क्रान्तिको बेलामा हाम्रा 3 जना नेताहरू देहरादुनमा आर्मीमा नोकरी गर्थे र गौरीलालको सेना जसरी माओवादीको जनसेना थियो त्यस्तै दमाई जातिको त्यो गौरीलालको सेना मालाखेतीको आम बगियामा आफ्नो तालिम गर्दै थियो र खडबहादुर उनको नाउँ हो, खडबहादुर सिंह खण्डे दमाई भन्ने तिखातरी हुनुहुन्थ्यो। र उनी जब त्यहाँ आइसकेपछि गौरीलाललाई सलाम गरिसकेपछि उनले चाहिँ आफ्नो सेनालाई कबाज खेलाइसकेपछि तिमी कति पाउँछौ इन्डियामा? म 15 रुपियाँ पाउँछु अरे त्यो बेलाको तलब 7 सालको। अनि तिखाको जमदारले कति पाउँछ? म 10 रुपियाँ पाउँछु। पुलिसले कति पाउँछ? 7जना। ल त 10 दिनेवालालाई 15 वालालाई हामी 50 दिन्छौँ, 10 वालालाई 25 दिन्छौँ, 7 वालालाई 20 दिन्छौँ भने त्यो 7 सालको क्रान्तिको तलब खाएका नेता।
2017 सालको आन्दोलन दोहोरिसकेपछि हिजोका मण्डलीहरूलाई जोडेको छ। यहाँ खलबहादुरको नेतृत्वमा खण्डे दमाईलाई जब राजा महेन्द्रले 15 साल पुस 1 गते दोहोऱ्याइसकेपछि उनको नाममा ओरेन काटेर त्यो बेला ओरेन काटेका पालीको धनबहादुर नागरी, तिरुवा लोहार, खण्डे दमाई, इन्द्रवादीको ओरेन काटिएका छन्। ती मान्छे अहिलेसम्म इन्डियामा मरे। 2056 सालमा त धनबहादुर नागरीलाई पन्जाबबाट लिएर मैले आफ्नो छोरी दिएर बिहा गरेको छु। जुन बेला परगणती स्कुल थियो, पालीको देईमा उनको जात मास्टर, जात नागरी हो र उनको पढाइको लागि मास्टर भएको त्यो बेलाको हेड सर बनेका छन्, 4 क्लास पढ्ने मान्छे। यहाँ कसैभन्दा हाम्रो आन्दोलनभन्दा कम दलित दमाई जातिको आन्दोलनमा प्रजातन्त्रका लागि र गणतन्त्रका लागिमा एक से एक शहीद भएका छन् दलित जातिका मान्छेहरू, हाम्रो समुदायका मान्छेहरू। नेतृत्व हाम्रो हातमा। आज त्यो नेतृत्व धुलमुले भएर चाहिँ गएको छ। त्यो चाहिँ इतिहासलाई बताउँछ। पसनादीको खण्डे दमाईलाई मैले बर्लीमा गएँ, मलाई राजनीति सिकाउनेवाला नि मेरो गुरु हो। मैले त्यो बेला मेरो मामा नाता पर्थ्यो। मैले भने मामा तपाईँ धनगढी जानुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने जुन दिनमा नेपालमा बहुदलीय व्यवस्था आउँछ, जातभातको अन्त हुन्छ, त्यो दिन मात्र म आउँछ भन्यो। उसले नेपालमा खुट्टो टेकेन। पछि 46 सालको जन्म आफू बर्ली चाहिँ पुग्यो। त्यति मात्र होइन, उनको इन्दिरा गान्धीको पालामा पेन्सन पाउँथे बिचरा, जिसके एक औरत है वो पेन्सन के लिए लेख्यो भने उनका दुईवटा श्रीमती दुईवटा लेख्यो। अनि सरकारले भन्यो एक औरतको नाउँ लेख्यो भन्दाखेरि जवाब दियो, तेरो पेन्सन चाहिँदैन, दुईवटा मेरो श्रीमती हुन्, मैले दुईवटा श्रीमतीलाई राखेको श्रीमान म हुँ भनेर उनले पेन्सन चाहिँ छोडिदियो। त्यस्तो इतिहासका मान्छेहरू हामीसँग छन् र अहिले पनि हामी जीवित अवस्थामा छौँ। मेरो निवेदन के छ तपाईँ युवाहरूसँग भने धेरै अतिका भलान बोल्न अतिकी भलिनु चुप, अतिका भलान वर्षमा अतिकी भलिनु चुप। अति बोल्यो भने खाल्टामा जान्छ। अति बोल्नु पनि राम्रो हुँदैन, बोल्नु पर्दछ। धेरै पानी पऱ्यो भने दुई सालको बाढी लागिहाल्छ। धेरै कुरा सोच सम्हालेर बनाएर गयो भने हामी त अन्ठान यो भिडमा हिँड्नु र क्षेत्री बाहुनसँग राजनीति गर्नु एउटै हो। कुन बेला कहाँनिर हामीलाई घोच्याउँछ भने केही थाहै छैन। हतकोल्लाको पानी खानु, 21औं शताब्दीको राजनीति गर्नु भनेको एउटै हो। हामीले राजनीति गरेका छौँ, मन्त्री पनि भएको छौँ, तर आफूलाई आफू सुरक्षित छ कि छैन भन्ने कुरा आफूलाई विश्वास छैन। तपाईँहरूलाई त झनै हुनुपर्दछ। अहिलेको शताब्दीमा मुखले भाषण मिठा कुरा गर्छन्, व्यवहारमा आएर गर्छन्, यहाँनिर आएर ताली पिट्छन्, आहा आजभोलि त दमाई काम त कति जान्ने भयो यार, त्यो त बढी महँगो भइहाल्यो। त्यसलाई ठिक गर्नुपर्छ। हाम्रो पिठीमा मसार्छ, हाम्रो पोहार खाने भनेको अर्थ छ। क्षेत्री बाहुनले दमाई कामीका पिठीमा हात राख्यो भने त्यसै हात राख्दैन, त्यसका प्रमाणहरू हुन्छन्। के प्रमाण हुन्छन् भने त्यसको घरमा सम्पत्ति छ कि, त्यसलाई ताकत छ कि, त्यसको घरमा छोरीबेटी छ कि, उसले त पटाएर स्वार्थ लिन्छ नि। हामी इन्डियाबाट कमाएर ल्याउने बेला दशा धोती मलमल गरेर इस्ला कसिना लिएर पहाडमा टोयलेटमा जान्छौँ, जङ्गलमा। 2 बजे घरमा जाँदा हाम्रा घरमा त्यो छैन, त्यो लोटा मलमलका धोती त्यति बेला जान्छ नि, जसले पोतिदियो चामल। उसले पहिला कुरा के गर्छ भनेपछि आहा मेरो दमाई त देशबाट आएछ भाइ, त आस गौत भाँडो खा, मेरा घर बस भने ऊ पनि खुसी हुने भयो। बाउराजु भन्यो, रजबार भन्यो, गोरु लैगयो, नुन लग्यो, तमाखु लग्यो। उसले देशबाट कमाएर भाँडाकुँडा जति छन् सबै खोसेर उयो खसी बुझाएर हम जसा तसा। यो साँचो कुरा भनेको मैले मेरो गाउँको पीडा भनेको हो। मैले तपाईँहरूलाई युवाहरूलाई यो कुरा कसो सबै ठाउँको पीडा त्यो हो।
सबै ठाउँको कुरा हो,
र यो पीडालाई चिर्नका लागि अहिले यो परिवार सेवासँग काङ्ग्रेस कम्युनिस्ट नगरिकन जातिगत एकताका लागि चाहिँ थाल्यो। पहिचान भनेको के? के दमाई हामी एकै बाउका छोरा हौँ त? के अहिले हामी परियार जाति एकै बाउका छोरा हौँ? के हामीसँग संस्कार छैन? के हामी आफ्नी बहिनीलाई बिहा गर्न सक्छौँ? आफ्नो भान्जीसँग बिहा गर्न सक्छौँ? सक्दैन। किनभने दमा बजाएर दमाई हो, जात दमाई होइन। परिवार समाज बनाएर समाज परिवार हो, परियार जात होइन। जात भनेका त हाम्रा अलग छ नि। कति छौँ यहाँ दमाई जाति भन्नुहोस् त? मैले गनेको छु 66 छन् कि 82 जात छन् दमाईका यहाँ यो सुदूरपश्चिममा। आउजी छ, तिखातरी छ, नागरी छ, शिलालाल छ, हात्तीकोटा आउजी छ, अनि कालाखाती छ, जैरू छ, कछन् कछन् यहाँ देवकाणी छन्, दास छन्, भाटा छन्, भट्टा छन्, लुहारे दमाई छ। कहाँ देखाएको छ लुहारे दमाई? बोक्दामा छ के हो त्यो लुहारे दमाई? प्रमाण खोज्नु पर्ने के? लुहारे दमाई कसरी भयो? मलाई एउटा बाबुले मल्ल लेखाएको थियो, त्यसलाई धन्यवाद दिन चाहन्छु म, हो धन्यवाद दिन चाहन्छु। यही यी नागरिक परिवार स्वर्ण गोत्र नागमल्लका सन्तानहरू हो। जात खसाएर नागरिकहरू बनाएको। नागरिक हामी भन्न सक्नु पर्यो। यहाँ तिखादारी छौँ भने तिखादारी बोगोटा, तिखादारबाट खसेका बोगटीका सन्तान हुँ, हामी बोगटी भन्न सक्नु पर्यो। चक्रभाइ देवकानी जोशी हो, भारदार गोत्र हो, म बाहुनको छोरा भनिसक्नु पर्यो। म टेकबहादुर रैका त्यसो भने होइन। रैका भनेको म रेगीमाबाट खसेको हुनाले रैगाई भएर रैका बनाएको हो। मैले सबभन्दा डोटीको राजाको राजा यहाँ आएपछि ढोली छु दमाई छ हजुरसँग सब बाहिर गयो, टेकबहादुर रैका राजा सोच्दै भन्छ बाहुनहरू व्यवहार गर्नु पर्यो नि, सुधार्नु पर्यो। फुर्सिलो भने के दमाई आयो भने फुर्सिलो। अरे भाइ फुर्सिलो भने कसरी भयो? फुर्ती गरेर हो कि चलाक चतुरो भएर हो कि बाजा बजेटबाट आधुनिकरण भएको हो कि? त्यसको इतिहास खोजौँ, त्यसको रौनक गरौँ, आफ्नो जातिगत एकता, जातिगत पहिचान गरौँ, अनि पो परिवार समाजको हो भनेपछि हामीसँग छन् एउटा। यहाँ सुन्नुहोस् न, म मेरो सम्झी पारेको आएको छन्। हामी माघको महिनामा श्रीपञ्चमीको दिनमा गणेश भाइ हामी जातका मान्छेहरू गुरु धारणा गर्थ्यौँ। पहिला गुरु धारणा गर्दाखेरि पनि हामी जातको मान्छे सबभन्दा जान्ने सुन्ने को छ भने त्यसलाई गुरु मान्थ्यो। त्यो जहाँसुकै हुँदा होस् र त्यो गुरुले हामीलाई सिकाउँथ्यो। घटशुद्धि सरस्वती माया नदिशा सुन रूपतक म धाटी तुम्हारी बाबुले हाम्दी गुरु बाबु खडी पाटीको श्लोक क्या वर्ण की खडी हमारी, क्या वर्ण की पाटी हंस वर्ण की खडी हमारी, मन वृक्ष की पाटी की कालो बाहु रे बाहु दण्ड सर्ग मण्ड पंछी कालो और पंछी चरण लागि यो पंछी दुध उझरो लागि चलो पंछी त्रिनेत्र की बात सुझाउ आकाश पताल विद्या पढाऊ शिशुको लागि विद्या पढा विद्या माता परमेश्वरी श्याम पाटकी सरस्वती वीणा पुस्तक धार्ने। हामीसँग वेद छ, हामीसँग श्लोक छ, हामीले उनका बामन होइन, बिहा हामी गर्छौँ, श्राद्ध हामी गर्छौँ, कर्मण हामी गर्छौँ। आफ्नो शिवको आधुनिकरण गर्ने। हिजो दमाउ बजाउने मान्छे होइन, अब कलाड बजाऊ। हिजो बजाएको थियो बोबजीले, अब त्यसका दोकान लगाएर तामाको दमाउ बेचौँ। हिजो लुगा सिल्नु, अब कपडाका पसल बनाऊ। हिजो जुत्ता सिल्को जुत्ताका पसल बनाऊ। शिवको आधुनिकरण गरेको हाम्रो त्यो के छ भने परम्परागत भनेको शिवको आधुनिकरण के होइन कि त म ठुला हो, हामी साना हौँ, त म तल्ला हो, हाम्रो त केही पनि होइन। उनी ठुला त हामी पनि ठुला, उनी सानो त हामी पनि साना। पक्का तेली धक्का क्या, कसैसँग डराउनु हुँदैन। कानुन छ, नीति छ, नियम छ, लडौँ, एकता गरौँ। मेरो सबै भाइ बहिनीसँग यो सङ्कुचन गर्ने निवेदन के छ भने यो परियार सेवा समाज काठमाडौँमा एमाले हौ छोडिदिनुहोस्, काङ्ग्रेस हौ छोडिदिनुहोस्, माओवादी हौ छोडिदिनुहोस्, पश्चिमको परियार सेवा समाज एकता बनाऊ, आफ्ना शिवको आधुनिकरण गरौँ, आफ्नो जातिगत र आफ्नो थरगोत्र अनुसार लिएर आफ्नो पहिचान लिएर अगाडि बढौँ भन्ने कुरा दिँदै पूर्ण यो सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु।